नमस्ते sir to you all, hope यहाँहरू सन्चै हुनुहुन्छ होला। आजको थम्बनेल देखेर यहाँहरूले गेस गरिसक्नुभयो, आजको यात्रा चाहिँ हाम्रो टिम्बुङ ट्रायल हुनेछ। आज चाहिँ डे वान। आज चाहिँ हामी यहाँदेखि धरानदेखि माथि चखेवा भन्ज्याङसम्म चाहिँ हामी आज हाम्रो इस्टिमेट छ। होप के कस्तो हुनेछ। र साथमा हुनुहुन्छ हाम्रो आदरणीय दाजुहरू, दाजु अरुण दाजु।
हेलो हेलो, हजुर हजुर। We are heading from Dharan to Mundum Trail. So this is our starting phase है। सो हाम्रो गाडीहरू यहाँ रेडी छ, मेरो नम्बरहरू रेडी छ सबैजना है।
हजुर, ल त यता सरोज दाजुसँग हल्का दुई शब्द दाजु,
हेलो,
यो गाडी छ
मेरो केही छैन, सेफली पुगौँ होइन, त्यति नै छ।
केही छैन होइन? हजुर, आहा, यता हाम्रो दाजु राजेश दाजु।
मेरो पाला आयो।
हजुर, पाला आएछ दाजु, हल्का दुई शब्द।
ल हेलो, नमस्ते। आज हामी चाहिँ मुन्दुम ट्रायलको लागि धरान टु चखेवा भन्ज्याङसम्म चाहिँ जाने हाम्रो चाहिँ योजना छ। होपफुल्ली रमाइलै हुन्छ होला, त्यति नै।
हस् होइन, ल ल त अब हाम्रो चाहिँ जे होस् हाम्रो प्याकिङहरू पनि भइसकेको छ। हामीले चाहिने नेसेसरी इक्विपमेन्टहरू हामीले रेडी पारिसकेको छौँ। हामीसँग चाहिँ यो साधनमा गाडी छ, साथमा हाम्रो हन्टर 350 पनि छ। सो गाइस, अहिले चाहिँ हामी तमरा आइपुगेको छौँ। हाम्रो जे होस् म्युजिकको तालमा हामी अघि बढिरहेछौँ। सो हामी निस्केको धरानदेखि निस्केको चाहिँ 2 घन्टा भइसकेको छ। बिस्तारै बिस्तारै आरामसे आयौँ होइन, रोकिँदै रोकिँदै यसो गफसफ गर्दै गर्दै आयौँ। सो अहिले चाहिँ हामी हिले आइपुगेको छौँ। यो चाहिँ हाम्रो तोङबा चाहिँ हिलेको होइन, one of the famous spot हो, सेन्टर यही हो। अब यहाँ हामी खानपिन गरेर यहाँदेखि हाम्रो फर्दर डेस्टिनेसनमा हामी लाग्नेछौँ है त। हेलो, ए पछाडि पनि भनेर पछाडि पनि भनेर फोटो ओभरटेक गरेर जानुहुन्छ, बिस्तारो स्लो गर्नु। धनकुटा भोजपुर यता रहेछ दाजु, भोजपुर यता रहेछ होइन। सो गाइस, अहिले चाहिँ हामी लेगुवामा आइपुगेको छौँ होइन। लेगुवा खोलाको आसपास यसको नजरा चाहिँ एकदम हेर्न योग्य छ, लायक छ। हाम्रो लौरे दाजुहरू तस्बिर।
मकैबारी धरान धरान मकैबारी दराम धानबारी दराम दराम।
मकैबारी दराम दराम तस्बिर लिने क्रममा हुनुहुन्छ।
आइज न, आइज न।
बास। सो गाइज अहिले चाहिँ हामी अरुण नदी आइसकेको छौँ होइन, अरुण खोला विशाल छ। यो चाहिँ हाम्रो अरुण पुल होइन, फलामको। ठ्याक्क यहाँदेखि सर खोला बग्दै जाँदो रहेछ। ल त। सो अहिले चाहिँ हामी पावादुङमा गाउँपालिका आइसकेको छौँ। सो अहिले चाहिँ हामी भोजपुरको ग्रिन भ्याली होमस्टेमा आइसकेको छौँ। अनि यहाँ चाहिँ यसरी मजाले I love Bhojpur भनेर टक्क हालिदिनु भएको रहेछ है। Green Valley homestay, green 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 valley. Okay, this is Green Valley. I love Bhojpur.
Hello नमस्ते।
अह
अहिले हामी चाहिँ भोजपुर बजार भर्खरै आइपुगेको छ। सो अलिअलि धुलो मैलो रहेछ। सो हामीले चाहिँ प्रोटेक्ट पनि गरेको छ। भाइ चाहिँ नेकेड छ। सो है तिमीलाई चाहिँ रुगा लाग्न सक्छ है।
ए अँ
So hello everyone and hello Bhojpur, we are here. So this is our day one. So we are heading to, अब कता जाने अरे हामी?
खोर्सानी
होइन के अरे लास्टको हाम्रो स्टार्टिङ Chakhewa Bhanjyang. Yeah, after 1 hour later will be reach there, right?
Chakhewa Bhanjyang. ओहो या आहा बास। लौरे दाजुको इङ्ग्लिस कडा छ। ल
इङ्ग्लिसमा कहाँ सिकिस् यति राम्रो?
दाजुको इङ्ग्लिस कडा छ।
इङ्ग्लिसमा कहाँ सिकिस् हो?
ल अब हामी चाहिँ यसो टी ब्रेकको लागि हामी निस्किँदैछौँ। यो चाहिँ हाम्रो भोजपुर बजार। भोजपुर गाइस, भोजपुर झिलिमिली भोजपुर बस। सो गाइस अहिले चाहिँ हामी होइन यो के भन्दो रहेछ त भन्दाखेरि गणेश रासिक झरना, गणेश रासिक झरना रहेछ।
भन्ने चाहिँ गायककार हुन्थे पहिलेको पुरानो मान्छे।
ए अँ यहाँलाई हाम्रो यहाँ स्थानीय बासिन्दा हाम्रो यहाँ बालाई भेटिसक्यौँ। अब बाले चाहिँ यहाँको बारेमा अलिकति थप जानकारी खुलाउनुहुन्छ। यो बा यसको नाम चाहिँ कसरी राख्नु गएछ भनेर अलिकति बताइदिनु पऱ्यो।
यो चाहिँ गणेश रसी के अरे गायककार पहिलेको, उहाँ खसिसक्नुभयो।
हजुर ए हजुर
उहाँको नाउँमा चाहिँ यो झरनालाई चाहिँ ऊ राखेर यहाँ पार्टी बनाइदिएको छ हजुर। यहाँ बस्ने ठाउँ पनि बनाइदिएको छ।
अँ
यो त्यो उहाँको नाउँमा गरेर उहाँको यो एरिया चाहिँ जग्गा झन्डै 100 रोपानीभन्दा बढी उहाँको जग्गाहरू छ।
ए अँ उहाँ गायककार पहिला।
उहाँ गायककार मान्छे हो, उहाँ चाहिँ धेरै नाउँ चलेको मान्छे हो हजुर, पहिलेको पुरानो गायककार कवि।
आहा आहा ल बालाई धन्यवाद धेरै धेरै जानकारीको लागि। हवस् त ल।
हस् हजुर।
This is the spot. So guys आज चाहिँ हामी लगभग लगभग हाम्रो आजको डेस्टिनेसनतिर आइसकेका छौँ। यसको बारेमा थप चाहिँ हाम्रो अरुण दाजुले दिनुहुन्छ।
अर्जुन मादेन
अर्जुन महाजन दाजु ल।
इङ्ग्लिसमा चाहिँ होइन है।
Hello, good evening. So our destination is in here. So this is Chakhewa Bhanjyang. So this is today final point. So tomorrow we'll start our trekking. Day second. So let's see. म हाँस्ला, ओ हाँस्छ यो cut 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 cut.
होइन होइन, नेपालीमा पनि दिनु पऱ्यो, मेरो अडियन्स त धेरै नेपालीमा छ नि त फेरि दाजु बुझ्दैन।
Yeah. So भोलिदेखि चाहिँ हाम्रो चाहिँ
इङ्ग्लिस चाहिँ सुधारेर जाने
अँ
फुड हाइकिङ चाहिँ स्टार्ट फ्रम टुमोरो है। सो आजको हाम्रो डेस्टिनेसन चाहिँ यही नै हुनेछ। So we are stay today Comfort Holiday, that is you can see dance there. So हाम्रो बास चाहिँ टुडे यहीँ नै हुनेछ। That's all from my side. Maybe मेरो साथीहरूको स्टक होला, उनीहरूलाई पनि सोध्नुहोस्।
दाजु, दाजुले हल्का दिनुहुन्छ ल।
हाई, नमस्ते सबैजना। आजको चाहिँ डे वानको डेस्टिनेसन हाम्रो यही यो चखेवा भन्ज्याङको चाहिँ होमस्टेसम्म आउने थियो, जुन आज चाहिँ एकदम सेफली आयो। सो त्यो चाहिँ एकदम खुसीको कुरो। अब भोलिदेखि चाहिँ हाम्रो चाहिँ ट्रायल सुरु हुन्छ। सो बाँकी दिनमा भेट्दै गरौँला। Thank you.
Saroj दाजुको पनि छोटो मिठो जाओस्।
Nothing to say. We arrived safely.
Bus, that's very good होइन, that's great thing.
That's all. Yeah. Yeah. Many days to go.
ल सो गाइज, हाम्रो गेस्ट हाउस चाहिँ मलाई लाग्छ यही हो कि जस्तो लाग्छ। यता कताबाट यो अलिक मजाले भित्र गएर हेर्नेछौँ। सो गाइज, आजको हाम्रो डेस्टिनेसन चाहिँ यही रहेछ होइन, कम्फर्ट होलिडे। यो चाहिँ ठक्क यस्तो रहेछ ठ्याक्क होइन। यसको चाहिँ कथा बेथा यहाँदेखि सुरु भएर यहाँ सबै बुक रहेछ होइन, सबै हाउसफुल रहेछ। हाउसहरू चाहिँ यति यति धेरै भयो भने पुरा हाउस चाहिँ पुरै फुल रहेछ। अनि हामीले चाहिँ धन्न लकिली होइन, हाम्रो अर्जुन दाजुको यसो अलिकति यसमा ठुलो योगदान छ। दाजुले अगाडि नै यसो कल गरेर कन्ट्याक्ट गरेर चाहिँ मिलाइराख्नु भएको रहेछ।
Yeah.
त्यो गर्दासम्म पनि हामीले चाहिँ पाएको भनेको चाहिँ हामीले पाएको चाहिँ अरू घर अरू होमस्टेहरू चाहिँ यस्तो छ। हाम्रो होमस्टे चाहिँ यहाँ गोठ छ है। फेरि यहाँ हेर्दाखेरि चाहिँ गोठ स्टे छ, तर एकदम यो चाहिँ एकदम व्यवस्थित छ होइन। भित्र 5वटा बेडहरू रहेछ, 4जना छौँ, एक एकजना एउटा एउटा बेडमा, एउटा अझै एक्स्ट्रा हुने रहेछ होइन। त्यसमा चाहिँ हामी अब मजाले वेल टाइम स्पेन्ड गर्नेछौँ है त।